नमस्ते सबैजनालाई। आज हामी सेट 4 को क्वेसनहरू सोल्भ गर्न गइरहेको छौँ र हामी सेट 1 2 3 सम्म सबै सेटहरू सोल्भ गरिसकेका छौँ। यदि भिडियो हेर्न चाहनुहुन्छ भने पछाडिको भिडियोहरू हेर्न सक्नुहुन्छ। र आज हामी सेट 4 निमाको बिएलईको सेट 4 क्लास 8 को पुरै प्रिपरेसनको लागि हामी तयारी लागेका छौँ र सकाउनेछौँ। हामी 10 सेटसम्म, सेट 10 सम्म सकाउनेछौँ। आज क्वेसन सेट 4 को 1 नम्बर क्वेसन हेरौँ ल। क्वेसन नम्बर 1 के भनेको छ भने सर्वव्यापक समूह के त सर्वव्यापक समूह यु बराबर ABCDE के त सर्वव्यापक समूह यु बराबर ABCDE का दुई उपसमूहहरू डी बराबर ABC छ र ई बराबर ABCDE छ। के हो त दुईटा उपसमूह छ जुनमा यु बराबर ABCDE को डी बराबर ABC र ई बराबर ABCDE छन् भने यसमा दिएको छ D ABC and E ABCDE are the two subset of the universal set. के त universal set U where U is equals to ABCDE। Question एले के भनेको छ भने के त क्वेसन एले के भनेको छ भने डी र ई मध्ये कुन उपयुक्त र कुन अनुपयुक्त समूह हुन्। ल पहिला सबभन्दा बुझ्ने उपयुक्त र अनुपयुक्त समूह कुन हो त्यो चाहिँ बुझ्ने, अनि त्यसपछि के गर्ने त्योभन्दा अगाडि बढ्ने। के छ between D and E which is the proper subset and which is improper subset of U, write it. ठिक छ। र बी नम्बर के भनेको छ भने how many subset के त how many subset of set E के त how many subset of set E can be formed write. मतलब सेट ई को कतिवटा सबसेट बन्न सक्छ, कतिवटा उपसमूहहरू बन्दछन्, उपसमूह सेट ई को कतिवटा उपसमूह बन्छन् त्यो पनि लेख्नुहोस्। र समूह डी र ई लाई भेन चित्रमा देखाउनुहोस् र यी दुवै समूह कस्ता समूह हो देखाउनुहोस्। ठिक छ। ल अब हामी क्वेसन सोल्भ गरौँ। ल ठिक छ, क्वेसन बुझ्यो? ल क्वेसन बुझ्यो भने हामी क्वेसनलाई माथि गऱ्यो। ल ठिक छ, र क्वेसन सोल्भ गरौँ। हेर क्वेसन नम्बर के त यु बराबर के दिएको छ त यु बराबर के त यु बराबर A comma B comma C comma D comma E दिएको छ। ठिक छ। र ए बराबर ए सरी ई बराबर A comma B comma C दिएको छ। सरी है यो डी बराबर छ, कस्तो मेरो डी बराबर ABCDE, D बराबर ABC अनि ई बराबर ABCDE, D बराबर ABC र ई बराबर ABCDE। ठिक छ, दिएको छ भने क्वेसन नम्बर एले के भनेको छ के त क्वेसन नम्बर ए के भने बिट्विन डी एन्ड ई के त डी र ई मध्ये उपयुक्त र अनुपयुक्त समूह कुन हो। सबैभन्दा पहिला बुझ्ने उपयुक्त र अनुपयुक्त, यहाँ बुझाइदिनु भयो। उपयुक्त के त उपयुक्त र अनुपयुक्त। सबभन्दा पहिला बुझ्ने, मानौ कुनै सेट छ है, कुनै सेट यस्तो सेट छ, ठिक छ, यो यु छ, ठिक छ। र हेरौँ, र यसमा के छ एउटा सेट ए छ र अर्को सेट बी छ, ठिक छ। यदि यो एमा यदि जतिसुकै एलिमेन्ट होस् कि यो सबै एलिमेन्ट बीले पर्छ, जस्तो कि ए भित्र के त ए भित्र बी पर्यो भने त्यो उपयुक्त हो, के त ए भित्र नै बी पर्यो भने उपयुक्त हो। यो एलिमेन्टहरू सबै यसमा पर्नु पर्यो के सबै, अनि यो बी के यहाँभित्र गइहाल्छ। त ए भित्र बी पर्यो भने यसलाई उपयुक्त भनिन्छ। मानौ एमा छ 1 2 3 4 र बीमा के छ भने 2 र 3, 2 र 3, बी बराबर 2 र 3। हेर त यो 2 र 3 के छ त ए भित्रकै बराबर हो कि होइन, ए बिचबाट हो कि होइन, एकै हो कि होइन। मानौ बी बराबर हुन्थ्यो 1 र 4, त यो पनि एबाट आएको हो नि त 1 र 4। मानौ 1 र 3 हुन्थ्यो, यो पनि त एबाट आएको हो नि त। यो जति पनि समूह छ यो के हो त यसको उपयुक्त समूह हो। र अनुपयुक्त भनेको यहाँबाट पनि आउन सक्छ र बाहिरबाट पनि आउन सक्छ। कस्तो मानौ ए बराबर के त ए बराबर 1 2 3 छ र बी बराबर 1 2 3 र 4 पनि आइसक्यो। मतलब यो त मिलेको छ तर बाहिरबाट पनि आइसक्यो एउटा भन्नाले यो के हो त अनुपयुक्त भयो। र जस्तो मानौ ए बराबर 1 2 3 छ र बी बराबर 1 2 3, यो पनि 1 2 3 छ भने मानौ पुरै एलिमेन्ट मिलिसक्यो, मतलब पुरै सदस्यहरू मिल्यो भने पनि यो अनुपयुक्त हो। भन्नाले उपयुक्त हुनलाई एउटा समूहबाट अर्को समूहमा केही मात्रामा मात्र के त केही मात्रामा मात्र समूहहरू सदस्यहरू मिल्नु पर्यो। सबै मिल्यो भने पनि अनुपयुक्त, मिलेन भने पनि अनुपयुक्त। तर केही मात्रामा कुनै मानव एउटा मिल्यो कि त मानव एउटा एउटा छ भने त्यो पुरै मिल्यो त यहीँभित्रबाट आएको छ भने उपयुक्त, अरू यहाँबाट बाहिरबाट आएको छ भने अनुपयुक्त, र यो पुरै आएको छ भने पनि अनुपयुक्त। ठिक छ, बुझ्ने? मानव यो कुनै यसमा हो 1 2 3 4, यहीँबाट हेर, यहीँबाट मानव 3 4 आयो त यहीँबाट आयो भने उपयुक्त, बुझ्यो नि? यहीँबाट आयो भने उपयुक्त, यहाँबाट मानव 1 2 आयो त 1 2 आयो, यहीँबाट आयो भने उपयुक्त, र यो पुरै आए पनि अनुपयुक्त। के त यो पुरै आयो भने 1 2 3 4 यो पुरै आइहाल्यो त यो पनि अनुपयुक्त भयो। यसको मानव यो ए हो भने यो बी हो भने यो बी के भयो त यसको अनुपयुक्त भयो, किनकि यो पुरै आइसकेको छ त पुरै पनि आउनु भएन र बाहिरबाट पनि आउनु भएन। मानव 1 3 6 छ, मानव 1 3 र 6 आइहाल्यो, बाहिरबाट आइहाल्यो एउटा, त यो पनि होइन, यो पनि अनुपयुक्त भयो। ठिक छ, त क्वेसन हेर्ने हामी के त डी र ई के भनेको छ त, डी र ई के त, डी र ई मध्ये कुन चाहिँ उपयुक्त समूह र कुन चाहिँ अनुपयुक्त समूह। ठिक छ, त डीलाई हेरौँ, एबिसी छ कि छैन, डी एबिसी त यहाँबाट आएको छ कि छैन, योबाट एबिसी एबिसी छ। ठिक छ, त के हो त डी के हो त उपयुक्त भयो कि भएन, यीबाट आएको छ कि छैन डी, त त्यसैले के हो त डी के हो त डी उपयुक्त समूह हो, नभए डी युको उपयुक्त समूह लेख्दा पनि झन् राम्रो। ठिक छ, डी यहाँ लेखेको के त डी is के त प्रोपर सबसेट। त्यस्तै अब ई के हो, अब ई हेर्नु त ई के हो त, ई के त हेर 1 2 ABCDE यो पुरै मिलेछ त, ABCDE पुरै आएको छ त, हेर पुरै आए पनि के हो त अनुपयुक्त हो कि होइन? यहाँ भनेको थिएँ 1 2 3 4 1 2 3 4 पुरै आयो त यो पनि अनुपयुक्त भयो कि भएन? हो, त डी is proper subset र तर एन्ड यहाँ फेरि र यहाँ ठाउँ भएन नि, यहाँ लेखिदिरहेको छु र ई अनुपयुक्त समूह हुन् and E is improper subset, के इम्प्रोपर सबसेट। ठिक छ, ल अब हामी अर्को गरौँ। ठिक छ, ल हामी कहाँ पुग्यो बी नम्बरमा, सेट 1 को बीमा। ठिक छ, समूह ई का कतिवटा उपसमूहहरू बन्दछ? ल त ईमा के के छ भन त, ईमा के छ भने ABCDE छ, त ABCDE छ। ठिक छ, यसको कतिवटा उपसमूहहरू बन्न सक्छन् लेख्ने। उपसमूह बन्ने फर्मुला हुन्छ 2 को पावर, यसमा नम्बर अफ सदस्य के त सदस्यको जम्मा नम्बर 1 2 3 4 5, यसको पावर 5 हाल्ने। यहाँ लङ्गेजमा मिलाएर लेखौँ, ई का समूह ई का सदस्य जम्मा सदस्य 5वटा छन्, त्यसैले ई को 2 to the power 5 के त 2 को पावर 5, जतिवटा सदस्य छ नि त्यो 2 को पावरमा माथि हालिदिने। त्यसको फर्मुला हुन्छ 2 को पावर n, के त 2 को पावर n, त 2 को पावर n भनेको 2 को पावर 5 के अरे 1 2 3 4 5वटा छ, त 5 भनेको के हो त 2 को पावर 5 भयो कि भएन? त यति 2 को पावर 5 वटा इको वटा सदस्य सरी उपसमूहहरू बन्दछ। ठिक छ, ल त 2 को पावर 5 कति भयो त 2 into 2 into 2 into 2 into 2 भनेको 2 को पावर 5 भनेको 5वटा 2, तर बिचमा मल्टिप्लाई हुनुपर्छ, 1 2 3 4 5वटा 2 छ, सबैको बिचमा मल्टिप्लाई, त यसको एन्सर कति भयो त 32वटा, के त 32वटा भयो। इङ्ग्लिसमा लेख्दाखेरि the total number of member in set E is 5, so number of subset is equals to 2 to the power 5, त 2 into 2 into 2 into 2 into 2, त 32 answer। ठिक छ, ल क्वेसन नम्बर सीमा जाऊँ। क्वेसन नम्बर सीले के भनेको छ भने भेन चित्रमा देखाउनुहोस्। के त? भेन चित्रमा देखाउनुहोस्। कसलाई त? यो डी र ईलाई भेन चित्रमा देखाउनुहोस् र यी दुवै समूह कस्ता समूह लेख्नुहोस्। ठिक छ, भेन चित्र देखाउने र कस्ता समूह हो त्यो चाहिँ देखाउने। ल ठिक छ, त मैले भेन चित्र यु बनाएँ। ठिक छ, यो यु बनाएँ र हेर त यो डीमा जति एलिमेन्ट छ नि यो सबै एलिमेन्ट ईबाट आएको हो कि होइन? त ठुलो यसमा ई हुन्छ, यो सबै ई हुन्छ र यो भित्र छ कि छैन डी? हेर त ई को भित्र पनि छ, एबिसी छ नि, ई को भित्रबाट आएको हो कि डी? त यो यतैबाट आएको हो, हो कि होइन? एबिसी यहाँ छ कि छैन? यहाँ पनि एबिसी छ, मतलब ई भित्र नै डी छ, त यो डी भयो। त डीमा के के छ? हेर डीमा के के छ? एबिसी, यहाँभित्र एबिसी र ईमा एबिसिडिई। त यो ई भित्र एबिसी त आइसक्यो र डी र ई बाँकी छ, त डी र ई बाहिर हालिदिने। ठिक छ, तर के हो त? डी ई को समूह डी, समूह डी ई को के हो त? उपसमूह हो कि होइन? डी चाहिँ ई को उपसमूह हो, उपसमूह हो। Set D is subset of set E. ठिक छ, ल ठिक छ, हामी क्वेसन नम्बर 1 गरिसक्यौँ। अब क्वेसन नम्बर के त? 2 मा जाने, क्वेसन नम्बर 2 मा। ठिक छ, ल क्वेसन नम्बर 2 ले के भनेको छ भने एउटा मोबाइलको के त? एउटा मोबाइलको क्रय मूल्य दिएको छ र क्रय मूल्य कति दिएको छ भने 21,000। कति त? 21,000। क्रय मूल्य 21,000 र अङ्कित मूल्य के दिएको छ त? अङ्कित मूल्य क्रय मूल्यभन्दा 30% बढी छ भन्नाले उसले सिपी, मतलब सिपी भनेको क्रय मूल्य, क्रय मूल्य, ठिक छ, उसले कतिमा किनेर ल्यायो त? रु 21,000मा। ठिक छ, रु 21,000मा किनेर ल्यायो र मतलब उसको दाम कति राख्यो हेर, एउटा के त मोबाइल छ, मोबाइल 21,000मा मोबाइल किनेर ल्यायो र उसले त्यो मोबाइलको दाम चाहिँ कति राख्यो त? 30% बढी राख्यो। त दाम राख्नु के त? मार्क प्राइस भनेको अङ्कित मूल्य, ठिक छ, अङ्कित मूल्य यो कति राख्यो त? 30% बेसी। त को भन्दा 30% बेसी त? 21,000 भन्दा 30% बेसी त भन्नाले 21,000 त छँदैछ, के त 21,000 छँदैछ, त्यसमा कति त 30% अझै जोड्ने, कति त 30% अझै जोड्ने, नभए यसो 21,000 प्लस 30% अफ 21,000। ठिक छ, यसरी पनि गर्दा भयो, नभए यसरी पनि लेख्दा हुन्छ। यहाँ यसको अर्को यसरी लेख्दा पनि भयो, यो त सोल्युसन नै भइहाल्यो, नभए अर्को तरिकाले लेख्दा पनि हुन्छ। के त 30% मार्क प्राइस 30%, मार्क प्राइस 30% एबभ the CP, 30% के त एबभ the CP, मतलब सिपी भन्दा 30%ले बेसी छ मार्क प्राइस। ठिक छ, ल क्वेसन नम्बर 2 को एले के भनेको छ? क्वेसन 2 को एले के भनेको? Write the formula to find profit percent. ल हामीलाई के थाहा छ प्रोफिट पर्सेन्टको फर्मुला के छ निकाल्ने? त के छ र प्रोफिट पर्सेन्ट निकाल्नलाई हाम्रो के थियो त? प्रोफिट पर्सेन्टको फर्मुला के हुन्छ त? प्रोफिट भनेको नाफा प्रतिशत, के त नाफा प्रतिशत। ठिक छ, नाफा के फर्मुला के हुन्छ त? नाफा बाई के त? नाफा बाई सिपी भनेको क्रय मूल्य, के त क्रय मूल्य इन्टु 100%। यो लेख्दा पनि भयो, अर्को पनि लेख्दा हुन्छ, के त विक्रय मूल्य, विक्रय मूल्य माइनस क्रय मूल्य, क्रय मूल्य बाई क्रय मूल्य इन्टु 100%। तिम्रो इच्छा, जुन पनि गर्दा हुन्छ, जुन पनि एन्सर लेख्दा हुन्छ, मार्क उत्तिकै आउने हो, जुन पनि ठिक छ। ठिक छ, ल अब के त 2 को बीमा जाऊँ। के त 2 को बीमा, 2 को बीमा के भनेको छ? Find the mark price of the mark price भन्नाले बीमा के भनेको त? मार्क प्राइस इक्वल्स टु कति, के त अङ्कित मूल्य कति हो त? अङ्कित मूल्य कति छ त? 30% बेसी छ, को भन्दा त? सिपी भन्दा। त के लेख्नु त यहाँ? MP is equals to 30% plus sorry 30% above CP। ठिक छ, भन्नाले सिपी भन्दा 30% बेसी त सिपी त छँदैछ, अघि गएर सेम यो त सोल्युसन नै भइहाल्यो। त सिपी त छँदैछ, सिपी छँदैछ, त्यसमा के त 30% जोड्ने, त 30% 30/100 हो कि होइन?
30% जोड्ने, कसको 30% त फेरि सीपीको, सीपीमा सीपीको 30% जोड्ने। 30% भनेको 30/100 हो किन, मानव 20% छ भने यो 20/100 हो, ठिक छ। 10% छ भने यो 10/100 हो, बुझ्यौ नि, ठिक छ। त यहाँ 30% छ, त सिपीमा जोड्ने कसको त सिपीकै 30%, त्यो 30% 30/100 हो। त यहाँ लेखौँ सिपीकै छ 21,000, त 21,000 प्लस 30/100 इन्टु 21,000, ठिक छ। दुईटा जिरो दुईटा जिरो कट, ठिक छ। अब कति हुन्छ यो 21,000 प्लस यो कति आउँछ त 21 तिया 63, 6300, ठिक छ। त 21,000 प्लस 6,300, त 21 छ कति भयो त 27,300, ए 27,300 रु लेख्दै जाने है, म सबमा रु बिर्सेको हुन्छु, रु छोडेको हुन्छु, म तिमीहरूलाई सिकाउन चक्करमा रु सब छोडिदिन्छु। त्यो रु आफैले लेख्दै जाने, रु रु यहाँ रु हुन्छ, यहाँ रु हुन्छ, यहाँ रु हुन्छ, सबै रुमा लेख्दै जाने, लास्टमा जोड्ने, ठिक छ। त के हो त अङ्कित मूल्य, हेर कतिमा किनेर ल्यायो त 21,000मा किनेर ल्यायो र उसको दाम कति राख्यो, मोबाइलको दाम 27,300 रुपियाँ उसले उस मोबाइलको दाम राख्यो, ठिक छ। अब हेर सी नम्बरमा के छ भने उक्त मोबाइल रु 24,024 रुपियाँमा बेचिएको छ भने छुट रकम पत्ता लगाउनुहोस्। मतलब दाम राख्यो 27,300 र फेरि बेचिदियो कतिमा त सी नम्बरमा के त बेचिदियो, एसपी मतलब विक्रय मूल्य, के त विक्रय मूल्य, यो कति दिएको छ त विक्रय मूल्य कति दिएको छ त 24,024, ठिक छ। यति दिएको छ विक्रय मूल्य, रु लेख्ने यति दिएको छ विक्रय मूल्य भने उसले कति रुपियाँ घाटा दिएको, सरी कति रुपियाँ छुट दिएको होला त। हेर यति रुपियाँ दाम राखेको थियो र यति रुपियाँमा बेचिदियो त छुट कति दियो त योबाट यो घटाइदिने, त यो के त छुट बराबर के त डिस्काउन्ट के त छुट के त छुट डिस्काउन्ट बराबर कति त लेख्ने छुट डिस्काउन्ट बराबर के त अङ्कित मूल्य के त मार्क प्राइस, अङ्कित मूल्य माइनस बेचेको मूल्य एसपी सेलिङ प्राइस भन्नाले विक्रय मूल्य, त ठिक छ। त एमपी कति छ त मार्क प्राइस 27,300, उसले दाम राख्यो 27,300 र बेचिदियो कतिमा त 24,024 रुपियाँमा। यहाँ रुल हालेर रु रु, ठिक छ। त यतिबाट यति घटाउँदा कति आउँछ त ठ्याक्कै कति आउला त 0बाट 4 गयो भने 6, 0बाट 4 गयो भने 10बाट 4 गयो भने 6, यो 9 भयो, 9बाट 2 गयो भने 7, ठिक छ। यो 2बाट 0 गयो भने 2, 7बाट 4 गयो भने 3, यति बेला 3276 रुपियाँको त छुट दियो, रु 3276 के त छुट भयो, सी पनि भइहाल्यो। अब हामी के जाने त क्वेसन नम्बर 3मा जाने, के त क्वेसन नम्बर 3मा। र क्वेसन नम्बर 3मा के भनेको छ हेरौँ। ल के भनेको छ, मन्जुले, कसले त मन्जुले आफूले दिएको ऋणको 3 वर्षमा के त मन्जुले दियो ऋण र त्यसमा 3 वर्षमा पछि 10% को ब्याज दरले रु 24,000 ब्याज तिरेछन्। मतलब ब्याज कति छ त, ब्याज भनेको इन्ट्रेस्ट हो, त इन्ट्रेस्ट कति छ त रु 2400, ठिक छ, 2400। र टाइम कति छ 3 वर्ष, त टाइम बराबर 3 वर्ष, ठिक छ। र कति दरले 10%ले, त रेट बराबर 10%, ठिक छ, पर एनम होला, पर एनम। भने क्वेसन नम्बर एले के भनेको छ भने पीलाई I, T र आर को रूपमा लेख्नुहोस्। कति सजिलो, हामीलाई के थाहा छ भने I is equals to SI, simple interest भन कि त I, SI भन कि त आई मात्र, I equals to P into T into R by 100, ठिक छ नि। त यसमा के भनेको छ भने पीलाई लेख्ने, त पीलाई लेख्ने, त पी यता छोड्ने, अरू सबैलाई यता पठाइदिने। त यो यता गयो भने कति हुन्छ, अस्ति पनि सिकाएको थिएँ। त एसआई यो यहाँ डिभाइडमा एक छ, यता गयो भने इन्टु एक सय, अब यहाँ इन्टुमा टी इन्टु are छ, यहाँ डिभाइडमा टी इन्टु are, ठिक छ। इक्वल्स टु पी भयो भने त यही हो। त ए बराबर कति, सरी ए को क्वेसन के छ भने पीलाई के त लेख्ने त आइटिआरको टर्ममा लेख्ने, त P equals to I into 100 same त्यही सारिदिने बाई टी इन्टु are, यही भइहाल्यो एन्सर। क्वेसन नम्बर बीमा के भनेको छ भने उनीले कति रुपैयाँ ऋण लिएकी रहेछिन्? त उसको के छ मूलधन, के त मूलधन कति रुपियाँ होला त भन्नाले प्रिन्सिपल कति होला त, यो फर्मुला लगाइदिने पी बराबर I into 100 by T into R। त्यसको मूलधनको रुपियाँ कति होला भन त? त आई कति छ, रेट ब्याज कति छ त 2400, कति ब्याज कति छ 2400, त 2400 इन्टु 100 बाई कति हुन्छ त टी इन्टु are. त टी कति छ 3 वर्ष, कति 3 वर्ष, त 3 इन्टु रेट कति छ 10%ले 10%, 0 0 कट्यो, 4 3 कति छ 3 6 6 जा 18, 3 7 जा 24, ए 3 8 जा 24, 3 7 21, 3 8 जा 24 भयो। त्यो कति हो त 810 त 8000 भएको भएन, कति भयो त 8000 आरएस 8000 कि त रु 8000। कति रुपियाँ ब्याज लिएको थियो त 8000 रुपियाँ ऋण लिएको थियो, त्यसमा ब्याज कति तिर्यो त 24,000 रुपियाँ, 2400 रुपियाँ ब्याज तिर्यो। ठिक छ। क्वेसन नम्बर सीले हेर्नु, क्वेसन नम्बर सीमा के भनेको भने मूलधन र ब्याजभन्दा कति प्रतिशतले बढी छ। अब हेर्ने के त मूलधन ब्याज भन्दा कति प्रतिशतले बढी छ भन्नाले मूलधन छ 8000, ब्याज छ 24,000 भने मूलधन ब्याजभन्दा कति प्रतिशतले बेसी छ। त हामी सबभन्दा पहिला के निकाल्ने, कतिले बेसी छ, कतिले बेसी छ। सीमा क्वेसन हेरौँ, सबभन्दा पहिला कतिले बेसी छ भन्नाले के लेख्ने त हामी पहिला कतिले बेसी छ त्यो निकालौँ। त हामी लेख्ने मूलधन के त मूलधन ब्याजभन्दा र अब घटाउने कतिले, योबाट यो घटायो भने, योबाट यो घटायो भने 2400 घटायो भने कतिले बेसी त निस्किन्छ त 8000बाट 2400 घटाइदिने, यो कति आउँछ, कतिले बेसी छ त्यो चाहिँ आउँछ। यो कति आउँछ हेर त, 0बाट 0 भने 0, 0बाट 0 भने 0, 10बाट 4 गयो भने 6, 7बाट 2 गयो भने त 5, यति रुपियाँलाई बेसी छैन। रु मूलधनभन्दा ब्याज, मूलधनभन्दा ब्याज, मूलधन सरी मूलधन ब्याजभन्दा, कस्तो म उल्टो उल्टो पढ्छु, मूलधन ब्याजभन्दा 5600 रुपियाँले बेसी छ, कतिले, यतिले बेसी छ भने अब कति प्रतिशतले बेसी छ, त्यसको लागि फर्मुला के हुन्छ, जतिले बेसी छ त्यो, जतिले बेसी छ त्यो बाई के त मूलधन, त मूलधन कति त 8000 इन्टु 100%। जस्तो अघिको फर्मुला के थियो, नाफा बाई सिपी इन्टु 100%, त त्यस्तै त हो। नाफा भनेको के हो त, घटाउ हो कि होइन, कसो कसो घटाउ त, विक्रय मूल्य र क्रय मूल्य घटाउ हो कि होइन, त त्यही घटाए घटाए घटाउ मतलब नाफा त घटाउ अब बाई सिपी त घटाउ बाई मूलधन इन्टु 100%, त्यहाँ बुझ्ने ल, ठिक छ, इन्टु 100%। त अब यो काटिदिने, दुईवटा जिरो दुईवटा जिरो कटो, एउटा जिरो एउटा जिरो कटो, 8 कति जा 56 हुन्छ, 8 7 जा 56 होला, 8 7 जा 56, 70% एन्सर। ठिक छ। हामी क्वेसन नम्बर 3 पनि गरिसकेँ। अब हामी जाउँ क्वेसन नम्बर 4 मा। ठिक छ, ल क्वेसन नम्बर 4 मा जाऊँ। ल क्वेसन नम्बर 4 ले के भन्छ भने 750 ग्राम र 1 केजीको अनुपात पत्ता लगाउनुहोस्। कस्तो सजिलो, सबै हामीलाई थाहा पर्ने। 1 केजीमा कति ग्राम हुन्छ त? 1 केजीमा 1000 ग्राम हुन्छ। त्यो कसलाई थाहा छैन? किलो भनेकै 1000 हो, मैले सिकाएको थिएँ सायद, किलो भनेको 1000 हो। ठिक छ। त 750 ग्राम र 1 किलोमा कति अनुपातलाई पत्ता लगाउनुहोस्। त 4 को ए नम्बरको कस्तो सजिलो, 700 बोला त 750 ग्राम र 1 केजी, यसको अनुपात पत्ता लगाउने होला। त लेख्ने यहीँ अनुपात भनेको के हो? डिभाइड हो। के हो त? डिभाइड हो, रेसियो हो। त 750 र कहिले जहिले पनि अनुपात पत्ता लगाउँदाखेरि यो माथिको जे टर्ममा छ त्यो तलको पनि त्यही टर्ममा हुनु पर्यो। त यो त ग्राममा छ, त यसलाई पनि ग्राममा लाग्ने। 750 बाई 1 केजीमा कति ग्राम हुन्छ त? 1000 ग्राम। ठिक छ। त जिआरएएम माथि पनि ग्राम, जिआरएएम माथि पनि ग्राम, तल पनि ग्राम। ठिक छ। अब ग्राम ग्राम कट्यो कि कटेन? हेर ग्राम ग्राम कटिहाल्यो, एउटा जिरो एउटा जिरो कट्यो कि कटेन? 25 तिया 75, 25 चौका 100, त 3/4 भयो कि भएन? त 3:4 के भयो त हाम्रो एन्सर? यही के हो त? अनुपात हो। ठिक छ। अब के भन्दा 4 को बीमा जाने, 4 को बीमा जाने। रु 600मा 12वटा कपी पाइने छ भने रु 900मा कतिवटा कपी पाइन्छ पत्ता लगाउनुहोस्। कस्तो सजिलो।
4 को बी हेर्ने। रु 600मा के त 600मा रु 600मा 12वटा कपी, 600मा कतिवटा कपी किन त 12वटा कपी। त एउटा कपीको के त एउटा कपीको मूल्य कति भयो त? एउटा कपी त 600 बाई 12, त 12 कति 12 पञ्च 600, 50 रुपियाँ पऱ्यो कि परेन एउटा कपीको? के त एउटा कपीको 50 रुपियाँ पऱ्यो। त एउटा कपीको मूल्य कति त? रु 50 रुपियाँ, त रु 50 भने 900मा कतिवटा कपी आउँछ त? के त 900मा कतिवटा कपी आउँछ त भन्ने लेख्ने 900 रु 900मा के त रु 900मा 900 डिभाइड यसले गर्ने 50ले। अरे भाइ 10 रुपियाँवाला डट छ, के त 50 रुपियाँ कपी छ, 10 रुपियाँवाला डट छ, 50 रुपियाँको कतिवटा डट आउँछ त? 5वटा आउँछ। किनकि के गर्ने त त्यो 50लाई 10ले डिभाइड गर्दा आयो कि आएन? 10 रुपियाँवाला डट 50 रुपियाँको 5वटा आयो। त्यस्तै 900 रुपियाँमा 50 रुपियाँवाला कपी कतिवटा आउँछ त? दुईवटा डिभाइड गर्ने त रु 900मा यतिवटा कपी पाउँछ, ठिक छ, पाउँछ। ल अब यो निकाल्ने त रु 900 बाई 50, 0 0 कटिहाल्यो, 9 5 कति जान्छ 90, 5 कति जान्छ 18,000, 18 पञ्च 90, त रु सरी यो पनि रु, तर पनि रु हो त यो रु 50 र रु 50 माथि पनि रु माथि तर पनि रु कटिहाल्यो त कति त 18वटा भयो कि भएन एन्सर? त 18वटा एन्सर, ठिक छ। ल 4 को अब बी पनि भयो, 4 को सीमा जायो। ल कस्तो एन्सर राइटिङ नै मेरो राम्रो भएको छैन है, राइटिङ बनाउनु पर्यो। अब के भनेको छ भने सरल गरी उत्तर वैज्ञानिक सङ्केतमा लेख्नुहोस्, simplify and write the answer in scientific notation. ल यो चाहिँ के छ भने क्वेसन दिएको रहेछ के त 1.1 into 10 to the power 3, ठिक छ, plus 2.3 into 10 to the power 3 by 1.7 into 10 to the power minus 6। यसलाई पहिला सोल्भ गर्ने र सोल्भ गरेर के गर्ने त सोल्भ गरेर वैज्ञानिक सङ्केतमा लेख्ने, वैज्ञानिक सङ्केतमा लेख्ने, ठिक छ। सबभन्दा पहिला हेरौँ हामीले क्वेसन कस्तो हुन्छ, 3a plus 2a by 5, ठिक छ, हुन्छ कि हुँदैन? 5a, यो त्यस्तै क्वेसन हो, ल 5b छ तल, ठिक छ। माथि हेरेर त ए कमन छ कि छैन त? ए कमन लिँदा 3 प्लस 2 त बाहिर ए आयो कि आएन? त त्यस्तै यहाँ हेरेँ 10 to the power 3 र 10 to the power 3 common छ कि छैन? छ कि छैन त? हेर त यो बच्छ कि बचेन? त 1.1 प्लस फेरि 2.3, हेर यो 10 to the power 3 common लिएर पछाडि पनि लेख्दा हुन्छ, अगाडि पनि लेख्दा हुन्छ, तर यस्तोमा पछाडि भएको भए म पछाडि लेखिदिरहेको छु। ल त into 10 to the power 3 common आयो कि आएन? By 1.7 into 10 to the power minus 6, ठिक छ। ल म यसलाई छोटियाइदिएँ किनकि बेस सेम सेम छ, यसको पनि बेस 10 छ, यसको पनि बेस 10 छ, त म अलग अलग लेखिहालेँ। त 1.1 र 2.3 कति हुन्छ त? 3 1 4 पोइन्ट 2 1 3, त 3.4 भयो कि भएन? बाई 1.7 जस्ताको त्यस्तै लेखेँ, इन्टु यसलाई म बेग्लै राखेँ, त यो फेरि base 10 to the power 3 by 10 to the power minus 6 भयो कि भएन? ठिक छ। अब ल 3.4लाई 1.7 डिभाइड गर्दा यो ठ्याक्कै 2 आउँछ, 2.0 आउँछ, कि त 2 मात्र 2 पोइन्ट लेख्दा हुन्छ, 2.0 लेख्दा पनि हुन्छ, आफ्नो इच्छा हो, 2 लेख्दा पनि हुन्छ। ल 2मा 2 लेख्छ, ए को लेख्छ 2.0, ठिक छ, 2 मात्रै लेखेँ किनकि यसले लेख्दा ठ्याक्कै 2 आउँछ। इन्टु अब त 10 र 10 बेस सेम छ, मानौ ए को पावर एक्स बाई ए को पावर why थियो भने हाम्रो के हुन्छ ए बेस सेम छ, त यो माथि माइनस तलको पावर हुन्थ्यो कि हुँदैन? एक्स माइनस why हुन्थ्यो। त्यसै यहाँ बेस सेम छ त बेस एउटै लेख्ने, माथिकोबाट तलको घटिहाल्छ हुँदैन? त 3बाट यो 6 घटिहाल्ने, त माइनस 6 घट्छ, त माइनस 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 6 घट्यो, यो माइनस माइनस कति हुन्छ? प्लस हुन्छ कि हुँदैन? त 3 र 6 यहाँ प्लस भइहाल्छ, माइनस माइनस प्लस भइहाल्छ। यहाँ स्टेप नभएर म त्यसो भनिरहेको छु है, एक स्टेप काटिरहेको छु। यहाँ के लेख्दा 2 into 10 to the power 3 अनि माइनस माइनस प्लस हुन्छ, त 3 प्लस 6 लेख्ने र 6 3 9 हुन्छ कि हुँदैन त? 2 into 10 to the power 9 के भयो त एन्सर, ठिक छ। ल यो इक्वल टूहरू, यो रुपैयाँहरू सुपैयाहरू मलाई झ्याउ लाग्छ, त्यसैले तिमीहरू आफै गर्ने, ठिक छ। ल यो 4 को अब डीमा जान्छ, 4 को डीमा, ठिक छ। के त दिग्धाधार सङ्ख्या, द्विआधार सङ्ख्या के त द्विआधार सङ्ख्या 1 1 0 0 1 1 को तल 2, 1 1 0 0 1 1 को तल 2 छ, त्यसलाई के दशमलवमा बदल्ने, दशमलव भनेको तल कति 10 झुन्डेको हुनु पर्यो, यहाँ कति होला कस्तो सजिलो छ। यसलाई के गर्ने त, अस्ति सिकाएको थिएँ, सेम टु सेम क्वेसन सिकाएको थिएँ। यसलाई लेख्ने 1 1 0 0 1 1, ठिक छ। यसको तल 2 लेख्ने इक्वल्स टु, यसको के हुन्छ त, अब यो सबैलाई 2 ले मल्टिप्लाई गर्ने त 1 into 2 plus 1 into 2 plus 0 into 2 plus 0 into 2 plus 1 into 2 plus 1 into 2, ठिक छ। सबैमा 2 ले मल्टिप्लाई गरेर बिचमा सबमा 2 ले मल्टिप्लाई गरेको, सबैमा 2 ले मल्टिप्लाई गरेको र बिच बिचमा प्लस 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 हालेको, ठिक छ। र पछाडिबाट के गर्नु त 0 1 2 3 4 5, पावर हाल्दै आउने, मिस्टेक नगर्ने, पावरमा हाल्ने। त्यसले हेर्नु त 1 इन्टु 2 को पावर 5 कति हुन्छ त, 1सँग जसलाई नै मल्टिप्लाई गरेर उत्तिकै हुन्छ त 2 को पावर 5 भयो, ठिक छ। प्लस 1 इन्टु 2 को पावर 4 कति हुन्छ त, 1सँग जतिसुकैलाई मल्टिप्लाई गरेर 2 को पावर 4 मात्रै बच्छ, 0सँग जतिसुकैलाई मल्टिप्लाई गरेर 0 हुन्छ, यो 0सँग जतिसुकैलाई मल्टिप्लाई गरेर 0 हुन्छ, प्लस 1सँग 2 को पावर 1लाई मल्टिप्लाई गरेर 2 को पावर 1 कति हुन्छ 2, त 2 हुन्छ 2 प्लस 1 इन्टु 2 को पावर 0 भनेको कति हो, 2 को पावर 0 भनेको एन्सर 1, केहीको पावर 0 एन्सर 1, त 2 को पावर 0 एन्सर 1 र 1 इन्टु 1 1, ठिक छ। र 2 को पावर 5 कति हुन्छ त 32, त 32 प्लस 2 को पावर 4 कति हुन्छ त 16 प्लस यो 0 0 हटिहाल्यो, 2 र 1 3, त जोडिदिने 6 3 9, कति 6 3 9 र 9 2 सरी 6 3 9 9 2 11, त 11 को 1 क्यारी 1 3 1 4 1 5, त 51 भयो हाम्रो के त एन्सर। त यहाँ लेखिहाल्ने 1 1 0 0 1 1 को तल 2, यो तरिकाले लेख्ने, यो इक्वल्स टु के त यहाँ लेख्ने 51 को तल 10। जहिले पनि दशमलव सङ्ख्यामा के हुन्छ 10 झुन्डेको हुन्छ, द्विआधार सङ्ख्यामा 2 झुन्डेको हुन्छ, पञ्चाधार सङ्ख्यामा 5 झुन्डेको हुन्छ, ठिक छ। यो के भयो त 4 को डी पनि सकाए। हामी अब 5 मा जाऊँ, ठिक छ। र क्वेसन नम्बर 5 ले हेरौँ, क्वेसन नम्बर 5 हेरौँ, ठिक छ। 5 ले के भनेको छ भने एउटा 120 मिटर लम्बाइ र 600 मिटर चौडाइ भएको जग्गाको बिचमा, हेर एउटा जग्गा छ यस्तो, ठिक छ, यसको 120 मिटर लम्बाइ छ र 60 मिटर चौडाइ भएकोमा एउटा त्रिभुज आकारको के त एउटा 12 मिटरको भुजा भएको समबाहु त्रिभुज आकारको बगैँचा छ। यहाँभित्र एउटा के त ट्रायङ्गुलर के त ट्रायङ्गल भएको त्रिभुज भएको एउटा के छ त बगैँचा छ र यसको नाप कति हो त 12 मिटर। यो पनि 12, यो पनि 12, यो पनि 12, मतलब के त समबाहु त्रिभुज, के त समबाहु त्रिभुज। ल अब क्वेसनले के भनेको छ भने 5 को त क्वेसन हो, तर 5 को एक्चुअल क्वेसन त यहाँ छ, 5 को ए, 5 को बी, 5 को सी, 5 को डी, ठिक छ। ल 5 को त क्वेसन बुझ्यो नि। एउटा के छ त समबाहु 5 लेख्छ, एउटा के छ त एउटा के छ चतुर्भुज छ, ठिक छ। चतुर्भुजको लम्बाइ कति 120 मिटर र चौडाइ 60 मिटर। त्यहाँभित्र के छ त समबाहु त्रिभुज आकारको बगैँचा छ र यो बगैँचाको कति हो त यो बगैँचामा यसको बगैँचाको साइडको भुजाको नाप कति छ त 12 मिटर भने क्वेसन यसले के भनेको छ find the area of the land. यो त पुरै उसको जमिन त यो पुरै हो, त यो पुरैको के त क्षेत्रफल निकाल्ने, के त उक्त आयतकार जग्गाको क्षेत्रफल पत्ता लगाउनुहोस्, ठिक छ। क्षेत्रफल निकाल्ने त ए नम्बरको एन्सर लेख्ने, के त क्षेत्रफल बराबर के त एरिया बराबर, ठिक छ, कुरा उही हो। र भनौँ एउटा आयतको के त आयतको क्षेत्रफल फर्मुला के हुन्छ त एउटा रेक्ट्याङ्गलको एरियाको फर्मुला के हुन्छ त यल इन्टु बी। त यल कति छ त 120 मिटर, त 120 मिटर इन्टु बी कति छ 60 मिटर, त 60 मिटर। यहाँ त्योभन्दा राम्रो पनि यहाँ लेखिदिने कि लङ्गेजमा, म लङ्गेज लेख्न सिकाइरहेको छैन तिमीहरूलाई, क्वेसन सल्भ गर्न सिकाइरहेको छु। कहिलेकाहीँ यहाँ क्वेसन लङ्गेज लेख्नुपर्छ। यता लम्बाइ बराबर 120 मिटर, चौडाइ बराबर 60 मिटर। यसलाई यलले डिनोट गर्ने, यसलाई बीले डिनोट गर्ने, ठिक छ। यस्तो लेखिदिने, यहाँ लेखिदिने भए यहाँ लेख्दै जाने अनि लेख्ने यो क्षेत्रफल बराबर। म डाइरेक्ट गरिदिरहेको छु। ल 120 इन्टु 60 कति हुन्छ त 12 छक्का के त 72, त 72 अनि 0 0 मिटर स्क्वायर, यो त के हो त एन्सर। ल 5 को ए भयो। अब 5 को बीमा जाऊँ। 5 को बीले के भनेको छ भने find the area of the garden भन्नाले यो बगैँचा छ नि, यो बगैँचा नेपाली पढौँ, उक्त बगैँचाको क्षेत्रफल पत्ता लगाउनुहोस्। यो बगैँचाको क्षेत्रफल के निकाल्ने, क्षेत्रफल निकाल्ने, बगैँचाको क्षेत्रफल निकाल्ने। ल, बगैँचाको क्षेत्रफलको फर्मुला के हुन्छ त? बगैँचा के छ? त्रिभुज आकारको छ, त्रिभुज आकारको यो 12 मिटर छ, यो त्रिभुज आकार के त त्यो पनि समबाहु त्रिभुज। अब यसको फर्मुला के हुन्छ त? क्षेत्रफल त्रिभुज क्षेत्रफल, समबाहु त्रिभुज क्षेत्रफल के हुन्छ त? क्षेत्रफल बराबर के हुन्छ त? √3 a square by 4। त बराबर √3 इन्टु ए कति छ त? 12, त 12 को स्क्वायर बाई 4। यो कति हुन्छ? √3 इन्टु 12 को स्क्वायर 12 इन्टु 12, 12 इन्टु 12 बाई 4, 4 3 जा 12, त 12 तिया के त? 12 तिया 36, त 36 √3 मिटर स्क्वायर के भयो त? एन्सर। ठिक छ। 5 को ए भयो, 5 को बी भयो। अब 5 को सीमा जाने, 5 को सीमा जाने। ठिक छ। 5 को सीले के भन्छ question? Find the area of the land, sorry, बगैँचाको जग्गा, उक्त बगैँचा बाहेकको उक्त जग्गाको क्षेत्रफल पत्ता लगाउनुहोस् भन्नाले हेर, बिचमा बगैँचा छ र एउटा के छ चतुर्भुज छ भन्नाले बगैँचा बाहेक मतलब यो एरिया निकाल्ने कि यो बगैँचा बाहेक यति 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 यो सबै निकाल्ने, तर बगैँचाको ननिकाल्ने। त्यसको के हुन्छ त? त जम्मैबाट बगैँचा घटाइदियो भने यो बच्छ कि बच्दैन? त लेख्ने बगैँचा बाहेकको क्षेत्रफल बराबर कति हुन्छ त? जम्मा क्षेत्रफल के त? लेख्ने चतुर्भुजको क्षेत्रफल के त? के त? के त? आयतकार वस्तु के त? आयत नभए जग्गा, जम्मा जग्गा, जम्मा जग्गाको क्षेत्रफल माइनस के त? माइनस के गर्ने त? बगैँचाको क्षेत्रफल, बगैँचाको क्षेत्रफल। ठिक छ, बगैँचाको क्षेत्रफल। त जम्मा जग्गाको क्षेत्रफलबाट बगैँचाको क्षेत्रफल घटाइदिने। राइटिङ कस्तो बिग्रिरहेको छ आज मेरो। ठिक छ, त जम्मा क्षेत्रफल कति छ? जम्मा क्षेत्रफल कति छ त? 7200 मिटर स्क्वायर भएर यो बगैँचाको मात्र क्षेत्रफल कति छ त? बगैँचाको भएर निकाल्ने, भर्खर निकाले कति छ त? भर्खर 36 √3। त यो 36 √3 को भ्यालु कति आउँछ त? यो लेखिहाल्ने। त 36 √3 को भ्यालु आउँछ कति त? 62.35 आउँछ ठ्याक्कै। ठिक छ, 62.35 मिटर स्क्वायर। यो क्यालकुलेटरमा थिच्ने निस्किन्छ आफै भ्यालु। ठिक छ, अब के गर्ने त? यति माइनस 62 पोइन्ट कति त? 62.35। ठिक छ, ल अब यो घटाउने, यो घटाउँदा कति आउँछ त? 7137.65 मिटर स्क्वायर। ठिक छ, ल यो के भयो त? बगैँचामा के त? बगैँचा बाहेकको के त? पुरै जग्गाबाट बगैँचा घटाएर बाहेकको क्षेत्रफल भएको भएन। 5 को सी र 5 को डीमा के भनेको छ? 5 को डीमा के भनेको छ? अब हेरौँ। उक्त बगैँचामा प्रति मिटरको के त? उक्त बगैँचामा प्रति मिटरको रु 500 को दरले बार लगाउन कति खर्च पत्ता लगाउनुहोस्। ठिक छ नि, हेर अब बगैँचा छ, ठिक छ, र बगैँचामा 500 मिटरको दरले, 500 मिटरको दरले यदि के गर्ने त? तिमीले त्यसलाई घेर्ने, त्यसलाई के त घेर्ने, 500 मिटरको दरले 500 एक मिटरको 500 रुपैयाँ त्यतिको दरले यदि तिमी उसलाई घेर्यौ भने त्यसमा कति लागत लाग्छ। ठिक छ, त हेर फेरि क्वेसन हेरौँ। उक्त बगैँचा के त? उक्त बगैँचा प्रति मिटर रु 500 को दरले बार लगाउन कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। त हेर त हामी के छ भने त मानव यो त बगैँचा हो कि होइन? के छ बगैँचा? त्रिभुज आकारको बगैँचा छ। के छ? त्रिभुज आकारको बगैँचा छ। र त्रिभुज आकारको बगैँचालाई के गर्ने त? अब 500 मिटरको दरले घेर्ने। ल घेरौँ त।
अब यसलाई हेर्नलाई के हुनु पहिला के निकाल्नु पर्यो? यसको पेरिमिटर, परिमिति निकाल्नु पर्यो। त परिमिति कति? यो 12 छ, यो 12 छ, यो पनि 12 छ। त परिमिति के त? बगैँचाको परिमिति, बगैँचाको परिमिति बराबर कति हुन्छ त? 3 इन्टु ए, त 3 इन्टु 12 मिटर, 12 तिया 12 का 12 इन्टु 12 तिया 36 मिटर भयो कि भएन? र 1 मिटरको 500 भने 36 मिटरको कति भयो त? जम्मा लागत के त? जम्मा खर्च बराबर कति हुन्छ त? 36 इन्टु कति त? 36 इन्टु कति त? 500। यो रु 500, रु 500। त 36 इन्टु रु 500 कति हुन्छ त? 5 6 पञ्च 30, 30को 0, 6 पञ्च 6 पञ्च 30, 30को 0 क्यारी 5 6 30, 30को 0 क्यारी 3, 5 तिया 15, 15 3 18 र 0 0 कति भयो त? 18,000 रुपियाँ खर्च हुन्छ, रु 18,000। ठिक छ, रु 18,000 रुपियाँ खर्च हुन्छ। 5 पनि क्वेसन सोल्भ भयो। अब हामी जाने 6 नम्बर क्वेसनमा। क्वेसन नम्बर 6 हेरौँ, क्वेसन नम्बर 6 हेरौँ। ठिक छ, क्वेसन नम्बर 6 मा के भनेको छ भने फर what value के त यक्सको मान कति हुँदा यति परिभाषित हुँदैन। के त यक्सको भ्यालु कति हुँदा यसको भ्यालु परिभाषित हुँदैन। के छ? 3x plus 2 by x minus 2। ठिक छ, भन्नाले 3x plus 2 छ र यक्स माइनस 2 छ भने यो कति बेला परिभाषित हुँदैन। हेर, परिभाषित नहुने कन्डिसन पहिला बुझौँ। परिभाषित नहुने कन्डिसन, यदि कुनै पनि कुरा इन्फानाइट आउँछ त्यो पनि परिभाषित हुँदैन। इन्फानाइट बाई इन्फानाइट आउँछ त्यो पनि परिभाषित हुँदैन। इन्फानाइट माइनस इन्फानाइट आउँछ त्यो पनि परिभाषित हुँदैन। तिमीलाई इन्फानाइट भनेको थाहै छैन अहिले होला सायद। त्यो इन्फानाइट भनेको धेरै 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 थाहै नहुने सङ्ख्या हो, त यो नबुझौँ। ल, 0 बाई 0 आयो भने परिभाषित हुँदैन। केही बाई 0 के त केही बाई 0 आयो भने त्यो पनि परिभाषित हुँदैन। ठिक छ, यो दुईटा तिमीहरू याद राख्ने। 0 बाई 0 आयो भने वा केही बाई 0 आयो भने यसको एकदम परिभाषा नै छैन। यो के हो त? परिभाषित छैन यसको। त ल, केही बाई 0 भनेको मान्नु 6 बाई 0, 3 बाई 0, ठिक छ, यस्तो आयो भने के हो त? यो परिभाषित हुँदैन। त यहाँ हेरौँ त, यसको परिभाषित नहुनेलाई के हुनु पर्यो त? हेर त, तल कति आउनु पर्यो त? 0। हेर त, तल के हुनु पर्यो? 0। तिमीहरूले बुझ्ने कुरा, तल के हुनु पर्यो त? 0। त तल 0 लाउनलाई यक्सको ठाउँमा कति हुनुपर्ने भन त? तल 0 लाउनलाई यक्सको ठाउँमा कति हुनुपर्ने? त यक्सको ठाउँमा पनि 2 हुनुपर्ने। त 2 माइनस 2 के त? 2 माइनस 2, त 2बाट 2 घटाएको भने कति हुन्छ त? 0। त तल 0 आउँछ आउँदैन त? यदि के त? यदि यक्स बराबर 2 हुँदा, यक्स बराबर 2 हुँदा 3x plus 2 by x minus 2 परिभाषित हुँदैन। ठिक छ, बुझ्यौ नि? परिभाषित हुँदैन। यहाँ के लेख्ने त भयो, त्यसलाई देखाइदिने 3x plus 2 by x minus 2, यसमा के हाल्ने? 2 हाल्ने, त 2 माइनस 2, त यो कति भयो त? 3x plus 2 by त 2 बाई 2 भने त 0, त केही बाई 0 कति हुन्छ त? अनडिफाइन्ड भन्नाले यसलाई इङ्ग्लिसमा भन्छ अनडिफाइन्ड वा नेपालीमा के त? अपरिभाषित। के त? अपरिभाषित वा इङ्ग्लिसमा UNDIFINED DE हुन्छ, डिफाइन्ड, अनडिफाइन्ड भनिन्छ इङ्ग्लिसमा। ठिक छ, अब के छ नम्बर 6 को बी हेरौँ। घाताङ्कको नियम प्रयोग गरी प्रमाणित गर्नुहोस्। ठिक छ, घाताङ्कको नियम प्रयोग गरी प्रमाणित गर्नुहोस्। कस्तो सजिलो क्वेसन। ठिक छ, ल हेरौँ 6 को बी नम्बर। ल, घाताङ्कको नियम लगाएर प्रमाणित गर्ने। त ल हेर क्वेसन हेर, एक्सको पावर ए माइनस बी, फेरि त्यसको पावर ए प्लस बी। हेर यहाँ हेर, एक्सको पावर ए माइनस बी र फेरि त्यसको power A plus B into फेरि एक्सको पावर बी प्लस सी र फेरि उसको पावर बी माइनस सी, फेरि इन्टु फेरि एक्सको पावर सी प्लस ए, फेरि उसको power C minus A is equals to 1 प्रुभ गर्न देखाउने भनेको छ घाताङ्कको नियम प्रयोग गरेर, फेरि यत्तिकै होइन। ल अब हेर्ने त हामी के त समाधान सोलुसन किन त लेफ्ट ह्यान्डतिरको लेख्ने, यो यताको हेर, यो के त राइट ह्यान्डतिरको, यो दायाँ हाततिरको र यतातिरको यो बायाँ हाततिरको। पहिला हामी लेफ्ट ह्यान्ड साइड लेख्ने, जहिले पनि जुन ठुलो हुन्छ नि त्यहाँदेखि प्रमाणित गर्न सजिलो हुन्छ। त्यो ठुलो छ त यो ठुलोदेखि प्रमाणित गरौँ, ठिक छ। ल अब प्रमाणित गरौँ ठुलोदेखि, यसलाई लिउँ त यक्सको पावर ए माइनस बी र पुरैको power a plus b into x power b plus c र पुरैको पावर बी माइनस सी, फेरि into x power c plus a र पुरैको पावर सी माइनस ए। पहिला यति गरौँ ल, ठिक छ। अब यो पछि हेरौँ र हामीलाई के थाहा, र तिमीहरू कहिले के मिस्टेक गर्छौ, यो एक्स सानो लेखिदिन्छौ, तिमीहरू यस्तो लेखिदिन्छौ यक्सको पावर ए माइनस बी र त्यसको पावर ए प्लस बी। यो गल्ती हो, यो के हो त गल्ती हो, यो पुरा मल्टिप्लाई गरेको भइहाल्यो। यो हामी के भन्छ त, अनि अब कति लेखिदिन्छ x power a minus b र त्यसको पावर ए प्लस बी। यो सब गल्ती हो, यो तरिका होइन लेख्ने। यसको टाउकोमा हुनु पर्यो, यसको टाउको माथि हुनु पर्यो, यसको टाउको माथि हुनु पर्यो। हेर त यसको टाउको माथि यो छ र यो पुरैको टाउको माथि यो छ, त्यसरी हुनु पर्यो कि, ठिक छ। अब हेर त हामीलाई के थियो, घाताङ्कको नियम के थियो, यदि यमको पावर ए छ र पुरैको पावर फेरि बी छ भने यमको पावर यो दुवैमा के हुन्छ, यो दुवै पावर के हुन्छ मल्टिप्लाई हुन्छ त ए बी हुन्छ, ठिक छ। यो रुल हो। त यहाँ हेर्ने x power a minus b र यो ए प्लस बी त यो दुवै के हुन्छ मल्टिप्लाई हुन्छ, त x power a plus b a minus b multiply भयो भने फेरि इन्टु एक्स पावर यो के छ बी प्लस सी फेरि बी माइनस सी मल्टिप्लाई गरेँ गरिनँ, फेरि x power c plus a फेरि सी माइनस ए, ठिक छ। अब हेर्नु x power a plus b a minus b a square minus b square फेरि into x power b plus c b minus c a plus b a minus b formula भयो भने त b square minus c square into यहाँ इन्टु छोडेको है x power a plus b a minus b formula त c square minus a square. ल अब हेरे हाम्रो के छ बेस सेम छ भने पावर एड हुँदैन, त यो एउटै बेस लिने, बेस सेम छ भने पावरलाई एड गर्ने, त के छ त a square minus b square फेरि बिचमा plus plus b square minus c square बिचमा plus plus c square minus a square, ठिक छ। हेर त plus a square minus a square कटिहाल्यो, minus b square plus b square कटिहाल्यो, minus c square plus c square कटिहाल्यो, सबै कटिहाल्यो। त एक्स पावर के भयो त जिरो बच्यो, बच्यो भएन त केही पावर जिरो एन्सर 1। त यो प्रुभ भएको भएन त के त आर बराबर आरएचएस यो एन्सर होइन, यो के हो त प्रुभ हो, किन हामीलाई प्रुभ गर्न देखा प्रमाणित गर्न भनेको थियो के त यति बराबर 1 हुन्छ भनेर प्रमाणित गर्ने, यति बराबर 1 आयो कि आएन, आयो, त्यो के हो त प्रमाणित भयो, ठिक छ। ल अगाडिको भिडियोहरू अर्को भिडियोमा आउँछ र अगाडि पनि पढ्दै जानु, मजा गर्ने, मजा गर्दै जानु, पढ्दै जानु, रमाइलो गर्दै जानु, पढ्दै मजा गर्दै हो र पढाइमा कति मजा आउँछ। ल पढ्दै जानु,